हेलो नमस्कार, टाँसी दिल्ली फ्याफुल्ला हजुरहरू शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत छ। अहिले शेर्पा जोजो कहाँ छ भने यहाँ रंगली टी गार्डन छाउनीमा छु। अहिले किन यहाँ छु भन्दाखेरि चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ विशेष गरी चाहिँ यहाँ जुन अहिले तपाईँहरूले देख्नुहुँदैछ यहाँ जुन यो जुन हिमालयन प्राइड यो जुन टी पसल अहिले यहाँ खोलेको छ यहाँ भाइले चाहिँ अस्ति मलाई बोलाउनु भएको थियो। यहाँ जुन भाइ चाहिँ गेल होम बस्तीको हुनुहुन्छ। अनि मलाई अस्तिदेखि बोलाउनु भएको थियो, दा अलिकति भ्लग बनाइदिनुहोस् न, कतिले याद छैन होला, अब मेरो यहाँ उयो सप छ भनेर। अनि भाइले खोलेको चाहिँ भर्खर हो। अनि मैले चाहिँ बाध्यताले गर्दाखेरि कारणवश म यताउता जानुले गर्दा पाएको थिइनँ, तर आज चाहिँ भाइसँग पनि जोजन मिल्यो, टक्कै यहाँ आएर चाहिँ मैले सानो भ्लग बनाइरहेको छु। हजुरहरूलाई के कस्तो लाग्छ यो जुन पसलमा अब, किनकि हाम्रो जुन युवा भाइहरू अब बेरोजगार हुनेले यसरी दोकानहरू खोलेर तपाईँहरूलाई मैले टी विषय त सम्बन्धित जरिए पनि ल्याउँछु भने चाहिँ यो अर्ग्यानिक विषयमा म तपाईँहरूलाई ल्याएर आउँदैछु। यहाँ म चाहिँ रंगली टी गार्डन एरियामा रंगली बजार डाँडामा छु भने चाहिँ आजको भ्लगमा के कसो रहेछ आउनुहोस् हेर्नुहोस्। आजको भ्लगमा हजुरहरूलाई शेर्पा जो भ्लगमा ल्याइरहेको छु। तपाईँले यो देख्नुहुँदैछ छाउनी भने चाहिँ यहाँ चाहिँ जुन रंगली बजार एरिया टी गार्डन भने चाहिँ यो चाहिँ दार्जिलिङ जान्छ भने चाहिँ तपाईँलाई यो ओह्रालो देखाउनु पर्दा चाहिँ 27 माइल हाइवेहरू जाने चाहिँ यो सिलगढी जाने चाहिँ यो ओह्रालो छ। तपाईँले रोड भनेपछि चाहिँ अनि तपाईँलाई म यहाँ लगेर जाँदैछु। यो जुन अहिले पसल यो टी पसल छ नयाँ भाइहरूको भर्खर उद्घाटन भएको। अनि यहाँ चाहिँ तपाईँको मनिष अनुराग चियापत्ती पसल तपाईँहरूले यहाँ देख्नुहुँदैछ। अनि यहाँ चाहिँ तपाईँको मार्केटिङ पनि छ, सेलिङ पनि गर्छ भाइहरूले यहाँ जुन टी पसलमा चाहिँ। तपाईँहरूलाई म भित्र लगेर जाँदैछु। अब यो तपाईँहरूले देख्नुहुँदैछ यहाँ तपाईँलाई कतिलाई अब टीको विषयमा कतिलाई अब चियापत्ती अर्ग्यानिक अब उयो किन्नु मन लाग्यो उयो गर्नु भने भाइको पसलमा आएर तपाईँहरूले उयो गर्नु सक्नुहुन्छ। यहाँ रंगली बजार टी गार्डन छाउनी यो बजार एरियामा तपाईँहरूले यहाँ देख्नु भएको छ भेराइटी भेराइटीको टीहरू देख्नु भएको छ तपाईँहरूले। यहाँ म तपाईँहरूलाई अब विशेष यहाँ जुन मालिकसँग पनि बात मार्नु यहाँ जुन पसलको मालिकसँग पनि। अनि तपाईँहरूले यहाँ देख्नुहुँदैछ। अनि तपाईँहरूलाई अब म यहाँ परिचय गराउनु गइरहेको छु शेर्पा जोजो भ्लगमा। भाइलाई नमस्कार, शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत छ। अनि भाइको परिचय पाउँ।
नमस्कार शेर्पा जोजो, तपाईँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि म अनुराग छेत्री, यो चिया पसल हामीले यो टिम पार्टनरसिपमा स्टार्टअप गरेको चिया पसल र यहाँनिर चिया चाहिँ तपाईँको हाम्रो आफ्नै प्याकेजिङ हो। प्याकेजिङ चाहिँ हाम्रो हो, ब्रान्डिङ चाहिँ हाम्रो हो टीको। टी चाहिँ हामी बाहिरबाट इम्पोर्ट गरेर चाहिँ हामी यहाँनिर चाहिँ प्याकेजिङ चाहिँ गर्छौँ। र
यहाँ भाइको ठेगाना चाहिँ कहाँ हो, जग्गा चाहिँ भिलेज गेलो मिस्ती।
मेरो ठेगाना चाहिँ यहाँ गेलोम बस्ती। हजुर।
तपाईँले यहाँ जुन पसल खोल्नु भएको चाहिँ कति दिन कति महिना भयो कि?
पसल खोलेको चाहिँ ज्यादा भएको छैन, 19 अस्ति रिसेन्टली ओपनिङ गरेको 19 जुन 2025मा भएको। र यो टी हाम्रो ब्रान्डिङ हामीले सुरु गरेको, कम्पनी स्टार्ट गरेको चाहिँ हाम्रो 14 February 2025 new startup हो हाम्रो बिजनेसको।
हजुर, यहाँ तपाईँहरूले जुन मार्केट यहाँ पसलमा बेच्नुहुँदैछ टी, यो चाहिँ तपाईँको कहाँबाट चाहिँ आउँछ? यो जुन अर्ग्यानिक टी चाहिँ तपाईँहरूले कहाँबाट चाहिँ उयो ल्याउनुहुन्छ तपाईँको?
हजुर, यो अर्ग्यानिक टी चाहिँ हामी डिफ्रेन्ट लोकेसनबाट ल्याउँछौँ, मिरिक, सोनादा र यो लोकल टी गार्डनहरू जो अहिले मान्छेले आफ्नो आफ्नो पनि गरेको छ कतिवटाले, त्यहाँबाट पनि हामी ल्याउने गर्छौँ।
अनि तपाईँको यो अहिले जुन यो टी छ यो चाहिँ तपाईँहरूले कसरी किलो बेच्नुहुँदैछ? कति किलोदेखि चाहिँ कति किलोसम्म छ यो तपाईँको पैसा चाहिँ अब किलोमा चाहिँ रुपियाँ चाहिँ बेच्नुहुँदैछ तपाईँहरूले?
हजुर, हाम्रो लोएस्ट सबसे कम्ती चाहिँ तपाईँको 120 पर प्याकेट 100 ग्राम्स, तपाईँको किलोमा चाहिँ तपाईँको 1200, हाईमा जाँदाखेरि चाहिँ तपाईँको 400 पर प्याकेट टु 100 ग्राम्स र 4000 पर किलो।
हजुर, यो चाहिँ तपाईँको त्यो मेसिनले हो कि यो हातले बनाएको चियापत्ती हो यो तपाईँको चाहिँ
हजुर, यहाँनिर चाहिँ तपाईँको सबै मेसिनले बनाएको चिया मात्रै बिक्री हुन्छ।
मेसिनले? यो चाहिँ अर्ग्यानिक यो
हजुर, अर्ग्यानिकली अब तपाईँको टी त अर्ग्यानिकै हुन्छ। अहिले त प्रायः प्रायः तपाईँको ज्यादा फर्टिलाइजरहरू युज गर्दैन कुनै पनि, प्रायः प्रायः लोकल, अब लोकल टी गार्डनमा त हजुर, अब अन्त त्यो भएर त अर्ग्यानिकै हो टी, हातले टिपेर ल्याएर मेसिनमा बनाएको मात्रै।
हजुर हजुर लोकलमा चाहिँ। हजुर, अनि भाइहरूको टिममा चाहिँ कतिजना छ भन्नुभयो?
हाम्रो टिममा चाहिँ 4जना।
4जना।
हजुर
तपाईँहरूले यहाँ चाहिँ तपाईँहरूको जुन अब यो यहाँ त रंगली क्षेत्र टी गार्डन एरिया पर्छ।
हजुर
अन्त अब यहाँ टी गार्डन एरियामा पनि अब फ्याक्ट्रीहरू छ रहेछ होइन?
हजुर हजुर।
यो चाहिँ अब तपाईँहरूको पेलाइहरू चाहिँ कहाँ हुन्छ भाइहरूको चाहिँ, कि सिधै प्याकेजिङ भएर आउँछ?
होइन, तपाईँको पेलाई भएर अब तपाईँको सोच्नुहोस्, जहाँबाट हामी टी ल्याउँछौँ, हामी मतलब मैले भन्दैछु टी हामी प्रड्युस गर्दैन, हामी चाहिँ ओन्ली प्याकेजिङ लेबलिङ मात्रै हाम्रो हुन्छ।
ल्याउँछ। हजुर। ए हजुर, प्याकेजिङ।
तपाईँको टी चाहिँ हामी जहाँबाट एक्सपोर्ट इम्पोर्ट गर्छ त्यो चाहिँ उनीहरूको आफ्नो आफ्नै, अहिले त तपाईँको मिनी सानसानो फ्याक्ट्रीहरू बनाएर तपाईँको आफ्नो आफ्नोबाट बनिन्छ र यहाँ आउँछ, इम्पोर्ट हुन्छ।
ए हजुर हजुर। ए मिनी मेसिन। हजुर। ए
तर हामी चाहिँ प्याकेजिङ आफ्नो गरिकन लेबलिङ गरिकन चाहिँ सेल आउट गर्ने।
तपाईँले यो एरियामा चाहिँ कहाँ कहाँ गर्नुहुन्छ? होमस्टेतिर पनि मार्केटिङ गर्नुहुन्छ?
हजुर, यो एरियामा तपाईँको लामाहट्टा, तकदाह, तिनचुले, तपाईँको दार्जिलिङ पनि ओभरअल कतिवटा क्याफेहरूमा छ हाम्रो।
हजुर हजुर।
र प्लस एकपल्ट हाम्रोबाट सामान लगेपछि अहिलेसम्म तपाईँको कम्प्लेन आएको छैन कुनै पनि, बरुभन्दा अर्डर आउँछ।
ए हजुर हजुर।
हामी अनलाइन कुरियरहरू पनि गरिदिन्छौँ सामानहरू अल ओभर इन्डिया।
अन्त भाइको चाहिँ म एकताल यो चियापत्तीको भेराइटी एक दुईवटा यहाँ हाम्रो मेरो दर्शकहरूलाई देखाइदिनुहोस् न।
हजुर, यहाँ आउनुहोस्। यो चाहिँ हाम्रो रोस्टेड टी, यो चाहिँ रोस्टेड टी हो।
तपाईँहरूले हेर्नु सक्छ यहाँ। हजुर हजुर
यसको चाहिँ रोस्टेड टी चाहिँ यो चाहिँ प्रायः तपाईँको मिल्क टीमा ज्यादा युज हुन्छ, किनभने यसको फ्लेभरहरू स्मोकी फ्लेभरहरू हुन्छ र यो मिल्क टीमा युज हुन्छ।
हजुर
यो पनि मेसिनकै हो, र चाहिँ रोस्ट गरेर बनाएको हुन्छ, त्यही भएर यसको रोस्टेड, यो रोस्टेड टी भयो तपाईँको टी तपाईँको।
हजुर हजुर। मिल्क टी है।
हजुर, यो दार्जिलिङ मिल्क टी नै हो। यसमा तपाईँको यो ओपी पनि मिक्स हुन्छ, प्लस दार्जिलिङ लिफ पनि मिक्स हुन्छ।
हजुर।
एक दुई
यसमा चाहिँ यसको चाहिँ कति छ, कति ग्रामको भाइ यो?
यो तपाईँको आउँछ 130 रुपिस 100 ग्राम्सको।
ए हजुर हजुर।
हजुर, यो दार्जिलिङ फ्लेभर टी नै हो तपाईँको, दार्जिलिङ Milk tea.
यो चाहिँ मिल्क टी होइन? हजुर। दर्शकहरूले हेर्नु सक्नुहुन्छ यहाँ कुन कुन भेराइटीको टी मैले देखाउनु गइरहेछु यहाँ।
हजुर, यो चाहिँ छ तपाईँको मसला टी।
मसला टी।
मसला टीमा तपाईँको 6 स्पाइसेस पाउनुहुन्छ, रोज पेटल्स, जिन्जर, इलायची, ग्लोभ, फनल सिड।
हजुर हजुर
यो तपाईँको यो भएको छ 6वटा स्पाइसेस।
हजुर
यो चाहिँ सेकेन्ड फ्लस टी, सेकेन्ड फ्लस।
हजुर। सेकेन्ड क्लास है।
हजुर, यो सेकेन्ड फ्लस टी हो।
हजुर हजुर हजुर।
यो 24को प्लकिङ हो, 25को अब आउँछ तपाईँको।
ए हजुर।
यो सेकेन्ड फ्लस टी हो। सेकेन्ड फ्लस टी पनि ज्यादातर तपाईँको यसको पनि फ्लेभर चाहिँ तपाईँको रक हार्ड नै हुन्छ तपाईँको। यसलाई पनि ज्यादातर मिल्क टीमा पनि युज गर्नु सक्नुहुन्छ, अदरवाइज अलिक हार्ड टी पिउनुहुन्छ नि यो ब्ल्याक टीमा पनि राम्रै हुन्छ तपाईँको।
ए हजुर। हजुरहरूले हेर्नुहुँदैछ कति भेराइटीको टी यहाँ पाउनुहुँदैछ।
यो चाहिँ रोज टी हो।
हजुर
यो रोज टीको चाहिँ अझै हेल्थ बेनिफिट्स पनि राम्रो राम्रो छ तपाईँको। Deep cleaning and dead skin हो, immunity booster, reduce stress and anxiety र इम्प्रुभ डाइजेसन।
हजुर हजुर हजुर
यसको चाहिँ तपाईँको हेल्थ बेनिफिट्स पनि छ। यसमा चाहिँ तपाईँको दार्जिलिङ टी लिभ्समा चाहिँ रोज पेटल्सहरू चाहिँ ब्लेन्ड गरेको हुन्छ।
हजुर।
यो पनि एकदम राम्रो छ। यो चाहिँ तपाईँको 50 ग्राम्सको पाउनुहुन्छ।
50 ग्राम्सको है।
टी चाहिँ
हजुर हजुर
अटमको वाइट टी हो, अटमको यसको वाइट टी हो। यो चाहिँ अझै तपाईँको ग्रिन टीहरू तपाईँको जो मोटो मान्छे अलिक हेल्थ स्लिम हुनुको लागि पिउने गर्छ, यो चाहिँ अझै त्योभन्दा ज्यादा राम्रो। यसमा चाहिँ एकदमै ज्यादा हाइली एन्टिअक्सिडेन्ट हुन्छ र यो चाहिँ तपाईँको जो अर्ली स्टेजको क्यान्सरहरूलाई पनि यसले चाहिँ धेरै कम्ती गर्ने चाहिँ हुँदो रहेछ।
हजुर हजुर।
वाइट टीको चाहिँ त्यसको पनि त्यो बेनिफिट पनि रहेछ, हेल्थ बेनिफिट। र वाइट टी पिउनु चाहिँ एकदम राम्रो हो।
ए हजुर
र यो चाहिँ अटमको हो। ग्रिन टी त ज्यादा भनिरहनु पर्दैन होला, सबैलाई यो कुरा त थाहै छ।
हजुर। र पनि एकताल अब कतिलाई उयो हुन्छ है।
हजुर हजुर, यो ग्रिन टी चाहिँ एक्चुली तपाईँको स्पेसली हेल्थको लागि नै यो पिउने गर्छ।
हजुर
अलिकति मोटो मान्छेहरू अलिक स्लिम हुनुको लागि, कतिवटा मेन्टल स्ट्रेसहरू पनि लेभल पनि कम्ती गर्छ। अन्त स्लिप, जसलाई चाहिँ स्लिपिङको प्रब्लम हुन्छ, सुत्नु सक्दैन, उनीहरूलाई पनि धेरै मात्रामा चाहिँ रिल्याक्स गरेर स्लिपिङ पनि अब यसले प्रोभाइड गर्छ क्या।
हजुर हजुर।
ग्रिन टीको चाहिँ त्यो पनि छ एउटा।
ए हजुर
लिप ब्ल्याक फर्स्ट प्लस, यो चाहिँ स्प्रिङको, यो मार्च अप्रिलको प्लकमा हुन्छ।
हजुर हजुर हजुर
यसमा तपाईँको धेरैवटा क्याटेगोरीको टी आउँछ। हाम्रोमा चाहिँ यो लिप ब्ल्याकको फर्स्ट प्लस भन्ने चिया छ। यो चाहिँ फर्स्ट प्लसको टी हो।
हजुर हजुर
यसको चाहिँ फ्लेभर एकदमै दामी हुन्छ। स्प्रिङको त त्यसै पनि फ्लेभर एकदमै राम्रो हुन्छ। र यो चाहिँ यङ बुसकै हो, ओल्ड बुसको पनि होइन तपाईँको, यो चाहिँ यङ बुसको टी लिभ्सहरू हो।
हजुर
यो एकदमै राम्रो छ लिप ब्ल्याकको।
हजुर हजुर
ओलोनको पनि हेल्थ बेनिफिट्सहरू एकदमै राम्रो छ, तपाईँको यहाँ लेखिदिएको पनि छ। वेट लस, हेल्दी हार्ट, तपाईँको immunity booster, improve sleep, antioxidant rich, improve health, improve digestion.
हजुर हजुर
यसको पनि तपाईँको हेल्थ बेनिफिट्सहरू राम्रो छ।
हजुर
ओलन टी त सबैलाई प्रायः प्रायः थाहा नै हुन्छ।
हजुर हजुर।
र यति भेराइटी 10वटा भेराइटी चाहिँ छ।
10वटा भेराइटीको है।
हजुर, अन्त यो लास्ट चाहिँ छ हाम्रोमा यो अर्ग्यानिक।
दर्शकहरूले देख्नुहुँदैछ यहाँ भाइकोमा कति भेराइटी, 10वटामा 11 पुग्यो है यसमा।
हजुर, यो चाहिँ अर्ग्यानिक टी हो। यो चाहिँ तपाईँको लोकल हाम्रै टी गार्डनहरूतिर, मतलब जसको सानो सानो टी गार्डनहरू त्यो फ्याक्ट्रीहरूतिर बनाएको, यो चाहिँ अर्ग्यानिक टी।
हजुर हजुर हजुर। अर्ग्यानिक टी है।
हजुर,
दर्शकहरूले अब जति मेरो युट्युब च्यानल हेर्नुहुनेले देख्नुभयो यहाँ अनुराग भाइको जुन यो पसलमा तपाईँहरूले भेराइटी अब 11वटा भेराइटीको जुन तपाईँले टी देख्नुभयो। अनि अब हाम्रो जुन अहिले यो पहाड क्षेत्रमा चाहिँ हाम्रो युवाहरूले चाहिँ अब बेरोजगार भएर कतिले अब उयो भइरहेछ, यसरी युवाहरू अगाडि बढेको अब मलाई राम्रो लाग्छ। जहाँ पनि म उयो जान्छु युवाहरू अब उयो देख्छु ओर्छु, तर यसरी अब उनीहरू चारजना मिलेर यसरी प्रोग्रेस गर्नुभएको रहेछ, यसमा मलाई अति खुसी लाग्यो। अनि भाइलाई अब जुन शेर्पा जोजो भ्लगमा छ, म आएर यहाँ तपाईँको भ्लगहरू खिच्यो अरे, किनकि अब युवा भाइहरू अहिले अगाडि बढेर गएको राम्रो होइन, यसरी उयो गरेको ओरेको। अनि यो जुन अब तपाईँको पसलको नाम चाहिँ के भन्नुभयो?
हिमालयन प्राइड।
हिमालयन प्राइड, रङ्ली बजार।
हजुर, रङ्ली बजार।
एकताल तपाईँको कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न, कतिले अब चाहना हुन्छ है, यो 11वटा भेराइटी त कहीँ दोकानमा छैन प्रायः।
हजुर
अब हाम्रो मान्छे जान्छ दार्जिलिङमा महँगो उयो गर्छ, अब यहीँ अब कतिले उयो लानु खोज्छ ओर्छ, त्यसको लागि भाइको कन्ट्याक्ट नम्बर एकताल भनिदिनु,
हजुर 9382445904। यो चाहिँ 9382445904।
फेरि एकताल भनिदिनुहोस् न।
र मेरो यहाँ कार्डहरू पनि छ, म शेर्पा जोजोलाई त्यो प्रोभाइड गरिदिन्छु, जोजोले तपाईँको वेबसाइटमा हालिदिनुहोस् पनि।
हुन्छ भाइलाई धन्यवाद।
हजुर, thank you.
हजुरहरू आउनुभयो भने अब तपाईँहरूलाई चाहियो भने यहाँ कन्ट्याक्ट नम्बर दिइरहेको छु मैले यहाँ कार्डमा, हेर्नुहोस्। तपाईँहरूले कन्ट्याक्ट नम्बर कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ। 9239087738 हिमालयन प्राइड टी गार्डन टी पसलमा तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ रङ्ली छाउनीमा। तपाईँहरूले देख्नुभयो अहिलेको जुन पसलमा अनुराग जुन अनरसँग पनि उनीहरू चारजना मिलेर उयो गर्नुभएको रहेछ। यहाँ तपाईँहरू रङ्ली बजार छाउनीमा यहाँ आएर तपाईँहरू यहाँ टी गार्डन एरियामा आएर यहाँ जुन 11वटा भेराइटीको यहाँ के अरे टीको आनन्द पनि लिनु सक्नुहुन्छ। हवस् साथीहरू, आज शेर्पा जोजो भ्लगमा म यहाँ किन आएँ भन्दा अहिले हाम्रो जुन पहाड क्षेत्रमा चाहिँ बेरोजगार भएर अब युवाहरू यसरी बसिरहेछ, तर यसरी दोकानहरू अब पसलहरू गएर उनीहरूले मार्केटिङ गर्दैछ, यो अति खुसीको कुरो हो। त्यही भएर चाहिँ भाइले अस्ति नै मलाई भ्लगको लागि भन्नुहुन्थ्यो, आज आएर म उयो गरेँ। तपाईँहरूलाई पनि हजुरहरूलाई पनि कतिलाई चाहिन्छ, दार्जिलिङ टाढो पऱ्यो भने यहाँ आएर तपाईँहरूले त्यो कार्डमा मैले नम्बर दिएको छु, कन्ट्याक्ट गरेर तपाईँहरूले पनि होमस्टेतिरदेखि लिएर पसलतिर उयो गर्नुभयो भने चाहिँ तपाईँहरू आएर कन्ट्याक्ट गरेर भाइहरूलाई मार्केटिङको लागि कल गर्दा पनि तपाईँहरू होमस्टेतिर पनि ल्याइदिनु सक्छ, पसलतिर पनि। हवस् त आज भ्लगमा यति नै, शेर्पा जोजो भ्लगमा फेरि नेक्स्ट भ्लगमा तपाईँहरूसँग मिल्नेछु। आजलाई बिदा पाऊँ,